हुन्।
भाइहरू सहित जसरी भएको छ, यदि हामीलाई
तर उहाँ हामीलाई भेट्न चाहनु भएन भनेदेखि चाहिँ अब हामी उहाँ कहाँ हुनुहुन्छ कि उहाँलाई हामी उहाँको घरमै भेट्न जाने हो कि?
शहीद भाइहरूले रगत बगाएको कारण यही हो।
मेरो नाम जस्मिन ओझा, म चाहिँ लिगल ब्याकग्राउन्डबाट हो र अहिले विगत केही समयदेखि चाहिँ अभियन्ताको रूपमा काम पनि गरिरहेको छु र जेनजी मुभमेन्टमा चाहिँ सुरुवातदेखि नै हामी चाहिँ देश चाहिँ एन्टी करप्सन मुक्त हुनुपर्छ होइन, देशमा भ्रष्टाचार हुनु हुँदैन र देशका सबै निकायहरू चाहिँ सुध्रिनुपर्छ भनेर हामी चाहिँ काम गरिरहेका छौँ। हजुर
ए भनेको तपाईँहरूले आज एक्कासी होइन यहाँ आएर घेराउ गर्ने जस्तो सूचना पाएपछि हामी यहाँ आयौँ होइन।
हजुर हजुर।
यो एक्कासी आयोजना गर्नुपर्ने कार्य किन बाध्यता आइलाग्यो?
हामी यहाँ स्वतःस्फूर्त रूपमा आएको हो। हामी विगत लामो समयदेखि हाम्रो एउटा माग के थियो भन्दाखेरि हामीले भ्रष्टाचार मुक्त त हुनुपर्छ भनेर हामीले भन्यौँ, तर भ्रष्टाचार मुक्त गर्नको लागि सल्युसन्सहरू के के हो त? भ्रष्टाचार नेताहरूमा त मात्रै भ्रष्टाचार हुन्छ त भन्ने कुरा हामी साथीहरूबिच क्वेसन उठिसकेपछि हामीले चाहिँ के कुरा अर्को थाहा पायौँ भन्दा सबैभन्दा धेरै भ्रष्टाचार हुने ठाउँ त ब्युरोक्रेसी हो। ब्युरोक्रेसीहरू पनि सुध्रिनु पर्यो। विभिन्न ठाउँमा राजनीतिक नियुक्ति खाएर बस्नु भएको छ, तर राजनीतिक नियुक्ति खाएर चाहिँ उहाँहरू बस्ने, तर उहाँ अघि भर्खरजीले भनिसक्नुभयो होइन, उहाँले 15 दिनभित्र कार्य सम्पादनको करार बुझाउनु पर्ने थियो, करार गर्नुपर्ने थियो, तर त्यो गरेको अवस्था छैन। त्यति मात्र नभएर उहाँलाई 4 महिनाभित्र मन्त्रालयले चाहिँ कार्य सम्पादनको विवरण बुझा भनेर भनेको थियो, त्यो प्रगति विवरण पनि उहाँले अहिलेसम्म बुझाएको अवस्था छैन। र यहाँ आइसकेपछि हामी बिहान 10 बजे खानेपानी संस्थान आइपुगेका हौँ। बिहान 10 बजेदेखि हामी यहाँ आइपुग्दाखेरि पनि उहाँ यहाँ हुनुहुन्न होइन।
आउन यता।
उहाँ अफिस के का लागि आउनुहुन्छ कि उहाँ अफिस टाइममा आउनुहुन्न कि टाइममा आएर पनि हामी बाहिर उभिरहेका छौँ, हामी उहाँलाई प्रश्न गर्छौँ भनेर उहाँ बाटै बाटो भाग्नुभयो कि वा उहाँ किन यहाँ उपस्थित हुनु भइरहेको छैन भन्ने कुरा पनि हाम्रो क्वेसन हो कि यदि उहाँ सही हुनुहुन्छ भनेदेखि सही व्यक्ति त फेस गर्न आउँछ नि त। हामी कोही पनि यहाँ गलत छैनौँ, हामी भ्रष्टाचार हुनु हुँदैन देशमा भनेर हामी अभियान चलाइरहेका छौँ, हामी खडा भइरहेका छौँ, हामीलाई पनि विभिन्न क्वेसनहरू आरोपहरू लगाइरहेको छ, तर पनि हामी सडकमा उभिरहेका छौँ, हामी बोलिरहेका छौँ। किन भन्दाखेरि हामीलाई थाहा छ हामी सही छौँ भनेर। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ, यदि उहाँ सही हो, उहाँले गलत गर्नुभएको छैन भनेदेखि उहाँ यहाँ आउनुहोस्, हाम्रो हरेक प्रश्नको जवाफ दिनलाई तयार हुनुहोस्। यदि उहाँ जवाफ दिन सक्नुहुन्न, उहाँ आफ्नो कार्य सम्पादन राम्रोसँग गर्न सक्नुहुन्न भनेदेखि उहाँले बाटो खाली गरिदिनु पर्यो। उहाँभन्दा क्यापेबल व्यक्तिहरू छन्, उहाँभन्दा राम्रो गर्न सक्ने मान्छेहरू छन्, जो कुनै पनि राजनैतिक पार्टी व्यक्तिहरूसँग आस्था राख्दैनन्, जो अलरेडी एजुकेटेड छन्, क्वालिफाइड छन्। हामी क्वालिफाइड व्यक्तिलाई ल्याएर यहाँ राख्छौँ, होइन भनेदेखि उहाँ यहाँ आउनु पर्यो, जवाफ दिनु पर्यो, उहाँले गल्ती गर्नुभएको छ भने उहाँ सुध्रिनु पर्यो भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म रहन्छ कि आज मात्रै हो?
यस्तो हो, हाम्रो यो आन्दोलन आज मात्रै होइन, आज हामी उहाँलाई भेट्न आएका छौँ। अघि मेरो आफै मैले फोन गरेको थिएँ उहाँलाई र फोनमा कुरा भएको थियो। उहाँलाई हामीले भन्यौँ हामी तपाईँलाई भेट्न आएको छौँ यहाँ, मेरो नाम ज्यास्मिन ओझा हो, हामी यसरी यसरी हजुरलाई भेट्न आएको हो, तपाईँ कहाँ हुनुहुन्छ भन्दा उहाँले म एउटा सानो कामले मन्त्रालय आएको छु, मलाई 2 घन्टा लाग्छ भनेर उहाँले भन्नुभयो होइन। ठिक छ, उहाँ 2 घन्टाभित्र आउनु हुन्छ कि हुँदैन हामी उहाँलाई कुर्छौँ। यदि उहाँ 2 घन्टाभित्र आइपुग्नु भएन भनेदेखि हामी भोलि फेरि समय लिएर उहाँलाई भेट्न आउँछौँ। सुरुमा हामी उहाँलाई सोध्छौँ होइन, तर उहाँ हामीलाई भेट्न चाहनु भएन भनेदेखि चाहिँ अब हामी उहाँ कहाँ हुनुहुन्छ कि उहाँलाई हामी उहाँको घरमै भेट्न जाने हो कि उहाँ हामीलाई भेट्न हुन्छ भन्ने हाम्रो क्वेसन हो। उहाँलाई अहिले हामी प्रश्न गर्न आएका हौँ होइन, हाम्रो प्रश्नको जवाफ दिन सक्नु भएन भनेदेखि चाहिँ उहाँलाई राम्रो हुँदैन भनेर हामी भन्न चाहन्छौँ।
हामीले यो जेनजेड आन्दोलन पश्चात व्यवस्था माथिको जुन निकाय थियो हामीले परिवर्तन गर्न सक्यौँ, तर पनि भ्रष्टाचार, हाम्रो आन्दोलन जिरो करप्सनको आन्दोलन थियो। यो जिरो करप्सन भनेको भ्रष्टाचार मुक्त देश बनाउने भनेर हाम्रा धेरैजना भाइहरू आफ शहीद पनि भएर अहिले घाइते पनि भएका छन्। तर आज हाम्रा भाइहरूको त्यो रगतको वास्ता नगरिकन अहिले पनि करप्सन विभिन्न सरकारी कार्यालयहरूमा करप्सन भइ नै राखेको कारणले गर्दा आज हामी यहाँ खबरदारी दिन आएका छौँ। हामीले व्यवस्था परिवर्तन हामीले चाहेको सुशासन र भ्रष्टाचार मुक्त देश हो र कर्मचारीहरूलाई पनि आज हामी यहाँबाट खबरदारी दिँदैछौँ कि यदि तपाईँहरू सुध्रिनु भएन भने हामी सक्षम व्यक्तिलाई, योग्य व्यक्तिलाई तपाईँहरूको ठाउँमा हामी पुर्याउँछौँ। यदि तपाईँहरू सुध्रिन चाहनुभएको छ भने आउनुहोस्, हामीसँग बसेर संवाद गर्नुहोस्, वार्ता गर्नुहोस्। तपाईँको जुन अहिले खानेपानी संस्थानमा अहिले हामी यहाँ आइपुगेका छौँ। खानेपानी हाम्रो मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण एउटा भूमिका निर्वाह गर्छ पानीले चाहिँ। तर आज जनताको माझमा सफा पानी समेत पुग्न सकेको छैन। एउटा पानीको जुन क्वान्टिटी हुन्छ, क्वालिटी हुन्छ, विभिन्न ठाउँहरूमा अहिले जारको पानी सप्लाईदेखि लिएर सरकारी जुन खानेपानीहरू अहिले सप्लाई भएको छ, चारैतिर समस्या देखेको छ। क्वालिटी टेस्ट गरिन्छ, के को आडमा गरिन्छ भने राजनीतिक दलको आडमा गरिन्छ र त्यहाँ मिलो मतोमा क्वालिटी जस्तो भए पनि हुन्छ, जनताको बिचमा पुर्याउने काम यहाँ खानेपानी संस्थानले गर्दै आएको छ र यसको चाहिँ हामी विरोध गर्नको लागि चाहिँ हामी चाहिँ आज यस ठाउँमा हामी भेला भएका छौँ।
आफ्नो परिचय सहित जान्नु।
मेरो नाम हर्क बोहरा हो, घर सुदूरपश्चिम हो र म एउटा सचेत र जिम्मेवार नागरिक। त्यो भएको हिसाबले आज हामी यहाँ एउटा खबरदारीको हिसाबले हामी यो नेपाल खानेपानी संस्थानमा आएका छौँ। यहाँको जो महाप्रबन्धक हुनुहुन्छ उहाँको एउटा व्यापक आम जनगुनासो आइसकेपछि उहाँले राजनीतिक नियुक्तिबाट त्यो पदमा आइसकेपछि जसरी उहाँले डेलिभरी गर्न सक्नु पर्थ्यो त्यो नगरिकन भ्रष्टाचार भनेको पैसाको त्यहाँ मात्रै कुरो आउँदैन, त्यहाँ काम सही समयमा काम नगरिदिनु पनि त्यहाँ भ्रष्टाचार हो र त्यहाँ ढिलासुस्ती पनि भ्रष्टाचार हो। त्यो कुरालाई आम जनगुनासो आइसकेपछि उहाँको काम गर्ने कुरामा एउटा सामान्य प्रक्रिया एउटा काम हुँदैन। त्यहाँ घुस माग्ने कुराहरू आइसकेपछि अनि के हो त भनेर हामीले खोजिसकेपछि उहाँको अर्को कुरा पनि हामीले के देख्यौँ भने उहाँ नियुक्त भइसकेको 15 दिनभित्रमा त्यो मनोनयन कार्यनिर्देशिका 2078 के भन्दो रहेछ भने 15 दिनभित्र मन्त्रालयको सचिवसँग कार्य सम्पादन करार गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यो कुरा उहाँले गर्नुभएको छैन। त्यसपछि अर्को कुरा उहाँ नियुक्त हुने बेलामा 4 महिनाभित्र उहाँले के के गर्छु भनेर जुन कमिटमेन्ट गर्नुभएको थियो त्यसको ठोस वस्तुगत कागजातहरू पेस गर्नु भनेर मन्त्रालयले अर्को पनि चिठी काटेको छ, त्यसलाई पनि उहाँले व्यवस्था गर्नुभएको छ। भनेको उहाँले राजनीतिक नियुक्ति लिएर साँच्चीकै काम भन्दा नि राजनीति गरेर बस्नु भएको छ। त्यसको लागि हामीले खबरदारी गर्न उहाँलाई तपाईँ के को लागि हो? आजको दिनमा हामीले हाम्रा 76 भाइ बहिनीहरू साथीभाइहरू बलिदान दिइसकेका छौँ, यत्रो आन्दोलन गरिसकेका छौँ, देशमा यो अवस्था आइपुगेको छ के फेरि कर्मचारी प्रशासनका लागि फेरि हामीले अर्को आन्दोलन गर्नुपर्ने हो कि तपाईँहरू सच्चिने हो भनेर हामी आज उहाँलाई क्वेसन सोध्नको लागि, खबरदारी गर्नको लागि आज हाम्रो यो खबरदारीका लागि हामी यहाँ छौँ। आज
तपाईँले भेट्नुभयो त उहाँलाई कि के छ?
उहाँलाई हामीले अहिले फोन पनि गऱ्यौँ, उहाँ 1 घन्टाभित्र हामी उपस्थित हुन्छौँ भन्नुभएको छ। आशा गरौँ उहाँले 1 घन्टाभित्र उपस्थित भएर हाम्रा गुनासाहरू सुन्नुहुन्छ भन्ने हामीलाई आशा छ।
अब मुख्य तपाईँहरूको माग चाहिँ के हो त? उहाँले अब भ्रष्टाचार गर्नुभयो तपाईँले भन्नुभयो
मुख्य माग भनेको हामीले भनिसक्यौँ, हामीले खबरदारी नै हो कि तपाईँ सच्चिनुहोस् कि तपाईँ बाटो खाली गर्नुहोस् भन्ने हाम्रो प्रमुख माग
भनेको उहाँलाई राजीनामा गरेर बिदा हुनु पर्यो कि जेन्जीका मागहरू?
हो। उहाँले कि सच्चिनु पर्यो, सच्चिनेका लागि कि उहाँले कमिटमेन्ट गर्नु पर्यो, होइन भने बाटो खाली गरिदिनु पर्यो। योभन्दा अर्को विकल्प उहाँलाई छैन। यो हाम्रो जेन्जीको तर्फबाट हाम्रो उहाँलाई खबरदारी हो, चेतावनी हो।
भन त हाम्रो जेन्जीलाई।
ल हेर्नु, हामी शान्तिपूर्ण खानेपानीमा आउँदाखेरि हामीले यसरी यो हाम्रो जेन्जीहरू शहीद भाइहरूको यही हो, शहीद भाइहरूले रगत बगाएको कारण यही हो।
ल हामी माथि।